दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमालेको अन्तरसङ्घर्ष निर्णायक उन्मुख छ। पार्टी एकता गरेर लैजाने, तमाम असहमतिलाई सहमतिमा परिणत गर्ने वा एउटा समूहले वैकल्पिक बाटो खोज्ने, अर्को समूहले एमालेलाई एउटा पक्षविहीन बनाउने भन्ने तर्फको यात्रा आइतबारदेखि सुरु भएको जस्तो देखिन्छ। किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकताका लागि आह्वान गर्नुभएको छ र त्यो एकता आह्वानलाई अर्को वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले कूटनीतिक चालका रूपमा लिएको छ। यो दुईटै विषय कहाँ आएर मिलनबिन्दु हुन्छ? खास गरी नेकपा एमालेको एकता जोगाउनुपर्छ भनेर लागिराख्नुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य गोकर्ण विष्टसँग आज हामी संवाद गर्दैछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एकता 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 भनेर लामो समयदेखि लागिराख्नु भएको छ। अहिले पनि दुईटै समूहले जुन टोनमा जुन भाष्यमा आफ्ना कुरा राखिरहेका छन्, तपाईँ राख्नुभएको छैन। म आशावादी छु, एकता हुनुपर्छ भनेर त्यसरी लागिराख्नु भएको छ। आइतबारदेखि चाहिँ तपाईँको त्यो आशा पनि निराशामा परिणत हुन थालेको हो।
म निराश बनेको छैन। नेकपा एमालेलाई एकताबद्ध गर्नको लागि म लगायत अरू केही साथीहरू निरन्तर प्रयत्नशील छौँ। हाम्रो यही बुझाइ हो कि राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको हितको लागि सही विचार र कार्यदिशा बोकेको एउटा सबल र एकीकृत पार्टीले मात्रै यी कुराहरूलाई सम्पादन गर्न सम्भव छ। हाम्रो यही विश्वास हो। एउटा विभाजित पार्टीले न राष्ट्रको हितमा काम गर्न सक्छ, न लोकतन्त्रलाई रक्षा गर्न सक्छ। नेकपा एमालेको इतिहासलाई हेर्ने हो भने इतिहासका यस्ता धेरै जङ्चरहरूमा उतार चढाव देखा परेका छन्। कहिलेकाहीँ ससाना कुराहरूलाई व्यवस्थापन गर्न नसक्दा नेकपा एमाले विभाजित भएका घटना छन्। 54 सालमा महाकाली नामको एउटा फन्दा आयो। त्यो फन्दा मात्रै थिएन, नेकपा एमालेका नेताहरूमा रहेका व्यक्तिगत इगो, टकराव, प्रतिष्ठा आदि इत्यादिका कारणले गर्दा नेकपा एमाले विभाजित भयो। त्यस पछाडि पनि एमालेभित्र विभिन्न उतार चढावहरू आए र आज अदालतको फैसला पछाडि नेकपा एमाले र पूर्व नेकपा माओवादी छुट्टा छुट्टै ठाउँमा आइसकेपछि जुन प्रकारको नेकपा एमालेभित्र एक प्रकारको विग्रहको अवस्था देखा परेको छ, यसको मुख्य आधार भनेको त विभाजनको वा यो प्रकारको विवादको मुख्य आधार भने त फाल्गुन 28 गते आधाभन्दा बेसी केन्द्रीय सदस्यहरूलाई बैठकको जानकारी समेत नदिकन जुन प्रकारले एकपक्षीय ढङ्गले पार्टी अध्यक्षको नेतृत्वमा अध्यक्षतामा पदाधिकारी हटाउने, जिम्मेवारी मुक्त गर्ने, आयोजक कमिटी बनाउने लगायतका यावत निर्णयहरू गरियो र त्यति मात्रै गरिएन, विधान संशोधनको लागि महाधिवेशन वा विशेष महाधिवेशनले मात्रै सम्भव छ। विधान समेत पनि संशोधन गरियो। यसले उत्पन्न विवाद आजसम्म विभिन्न ढङ्गले अगाडि बढेको छ। हामी एकताको लागि प्रयत्नशील छौँ। 2 दिन अगाडि खास गरी अस्ति बेलुका अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट जुन प्रकारले एकताको लागि आह्वान भनेर एउटा वक्तव्य जारी गरिएको छ, त्यसका केही विषयहरूलाई हामीले अलि प्रष्ट पार्नुपर्ने आवश्यकता छ। तर कम्तीमा अध्यक्षको त्यो अपिलको अडान के हो भन्ने कुरा पहिलोपटक सार्वजनिक भएको छ। उहाँको त्यो अपिल छ, उहाँको त्यो अडान छ र पार्टी एकताको लागि हाम्रो अडान के हो, हाम्रो मान्यता के हो भन्ने कुरा पनि हामीले पठाएका छौँ। हिजोको वक्तव्यमा एक ढङ्गले एकताको हाम्रो आधार के हो, प्रस्ताव के हो भन्ने कुरा पनि हामीले सार्वजनिक गरेका छौँ। यद्यपि त्यसमा विभिन्न शब्दहरूमा फरक खालका स्थिति होलान्, तर एकताको मुख्य आधार के हो भन्ने सन्दर्भ हामीले पनि लामो समयदेखि राख्दै आएका छौँ। यसले अब एकताको सम्भावनालाई बढायो कि भन्ने मलाई लाग्छ। केही साथीहरूको फरक बुझाइ छ, तर मेरो अहिले पनि फरक बुझाइ के छ भने अहिले पनि एकताको सम्भावना छ। अब यी सबै कुरालाई अनौपचारिक हिसाबले, औपचारिक हिसाबले संवादमा बसेर विधि अनुसार पार्टीलाई एकताबद्ध गर्ने आधार के हुन सक्दछ, यसमा हामी पुग्न सक्यौँ भने एकता अहिले पनि सम्भव छ।
त्यही त अस्ति प्रधानमन्त्री तथा अध्यक्ष ओलीले एउटा प्रस्ताव सार्वजनिक गर्नुभयो। त्यो प्रस्तावमा एकता हुने हो भने, आम कार्यकर्ताले पनि एकता हुँदैछ भन्ने सन्देश प्राप्त गर्ने हो भने वरिष्ठ नेता नेपाल पक्षबाट चाहिँ पूरक प्रस्तावहरू, त्यो प्रस्ताव यति यति ठिक छन्, त्यसमा हाम्रो यो छ भनेर पूरक प्रस्तावको अपेक्षा थियो। तर हिजोको जुन विज्ञप्ति छ त्यो प्रतिक्रियात्मक देखिन्छ, भनेको एकताको सम्भावना नै छैन, एकता नहुने बाटो चाहिँ त्यो विज्ञप्तिले, त्यो प्रस्तावले बनायो भन्ने खालको भाषा त्यो विज्ञप्तिमा प्रयोग भएको छ। यसले एकताको आधार बन्यो भनेर तपाईँले जस्तै अरू कसरी आशावादी हुने?
अब केही त्यस्ता शब्दावली परेका पनि हुन सक्छन्, केही प्रतिक्रियात्मक पनि छ, तपाईँले भने सत्य हो, र केही एकताको आधार पनि प्रस्तुत गरिएको छ। जस्तो अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट प्रस्तुत भएको त्यो वक्तव्यमा जेठ 3 भन्दा अगाडि फर्कने भनिएको छ, तर मुख्य चिज भनेको नेकपा एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी, निर्वाचित स्थायी कमिटी जेठ 2 अगाडि फर्किएर समस्या समाधान गरौँ भन्ने हाम्रो मान्यता हो। उहाँले पार्टीका विभिन्न तह र जनसङ्गठनका विभिन्न तहहरूलाई मूलत पूर्ववत अवस्थामा फर्काउने कुरा गर्नुभएको छ। हाम्रो भनाइ भनेको मूलत भन्ने कुराको सान्दर्भिकता छैन। त्यो के कारणले मूलत राख्नु पर्यो? पूर्ण रूपमा यथास्थितिमा पूर्ववत अवस्थामा फर्काउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसै गरी पार्टीमा झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूलाई कारवाही गरिएको छ, सदस्यताबाट निष्कासन गरिएको छ। एकताको लागि कम्तीमा वातावरण निर्माण गर्नको लागि उहाँहरूमाथि गरिएको कारवाहीलाई फिर्ता लिनुपर्छ। कारवाही गरिने छैन त भनिएको छ, भविष्यका कुरा त गरिएको छ, तर विगतमा भएका कारवाहीहरूलाई फिर्ता गर्ने कुरा त्यसमा प्रष्ट छैन। यसलाई प्रष्ट पार्नुपर्छ भन्ने हाम्रो प्रतिक्रिया छ। यसै गरी अदालतको सन्दर्भमा प्रतिनिधि सभाको विघटन पछाडि अदालतमा मुद्दा परेको सन्दर्भ हो। प्रतिनिधि सभाको विघटनको एक प्रकारले बाई प्रडक्टको रूपमा अदालतमा मुद्दा गएको। यसकारण अदालतमा मुद्दा जानेको लागि पनि यो एउटा इगोको विषय बनेको छ, प्रतिनिधि सभा विघटन गर्नेको लागि पनि इगोको विषय बनेको छ। यी दुवै कुराबाट दुवैलाई मान्य हुने गरी, सबैको आत्मसम्मानमा चोट नलाग्ने गरी बीचको बाटो के हुन सक्छ, यसमा पनि हामीले गम्भीरता साथ गृह कार्य गर्न जरुरी छ र त्यो सम्भव पनि छ। यी सबै अवस्थामा एकता अहिले पनि सम्भव छ। खास गरी हाम्रो तर्फबाट केही एकताका आधारहरू पनि प्रस्तुत गरिएको छ। एउटा जेठ 2 मा फर्किने पूर्व शर्त छ, के अरे प्रमुख शर्त छ। यसको तात्पर्य सबै तहका पार्टी र जनसङ्गठनका कमिटीहरूलाई पूर्ण रूपमा पूर्ववत अवस्थामा फर्काउने, नेताहरूमाथि गरिएको कारबाहीलाई फिर्ता लिने, फाल्गुन 23 पछाडि गरिएका दुवै तर्फबाट गरिएका, उहाँहरूको तर्फबाट मात्रै भनेका छैनौँ, झलनाथ र माधव नेपाल समूहको तर्फबाट समेत गरिएका, दुवै तर्फबाट गरिएका विभिन्न खालका राजनीतिक र साङ्गठनिक निर्णयहरूलाई फिर्ता लिने, नवौं महाधिवेशनबाट पारित विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा, विधानलाई पूर्ण रूपमा पालना गर्दै पार्टीलाई संस्थागत ढङ्गले परिचालित गर्ने, संस्थात्मक ढङ्गले सञ्चालन गर्ने र अदालतको सन्दर्भमा मैले अघि भने केही एउटा बीचको बाटो अपनाउने, बीचको भाषा बोल्ने र यो ढङ्गले अगाडि बढेको सन्दर्भमा पार्टी एकता अहिले पनि सम्भव छ। म अहिले पनि आशावादी छु। यसकारण कि चाहे नयाँ पार्टी निर्माण गरेको अवस्थामा होस्, विभाजित पार्टीभित्र होस्, चाहे अहिलेकै पार्टीभित्र होस्, एकछिनलाई उदाहरणको रूपमा यो पार्टी दुईटा पार्टीको रूपमा विभाजित भयो भने पनि के त्यसरी निर्माण गरिएका पार्टीहरू द्वन्द्वरहित, विवादरहित, अन्तर्विरोधरहित रहन सक्छन् र? सक्दैनन्। यसकारण द्वन्द्वको सिर्जना कसरी हुन्छ, कसरी अन्तर्विरोध जन्मन्छ, अन्तर्विरोधको समाधान कसरी गर्ने, हरेक व्यक्तिका विचारहरूलाई पार्टीभित्र प्रतिबिम्ब हुन दिने, ती विचारहरूलाई पर्याप्त ढङ्गले छलफल हुने एउटा वातावरण सिर्जना गर्ने र निष्कर्षमा पुग्ने खालको मान्यतालाई व्यवहार त कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भ आज ज्यादै महत्त्वपूर्ण छ। एक हिसाबले भन्ने हो भने हाम्रो जस्तो रुलिङ पार्टीभित्र, खास गरी सत्तारूढ पार्टीभित्र पैदा हुने अन्तर्विरोधको मूल जग के हो, मूल कारण के हो, यसको रुट कारण के हो, यसलाई गम्भीरता साथ हामीले विश्लेषण गर्न जरुरी छ। या अवसरको ठिक ढङ्गले विन्यास नभएको कारणले, बाँडफाँड नभएको कारणले हो कि, वा पार्टी र सरकारको बिचको अन्तर्सम्बन्ध ठिक ढङ्गले सञ्चालन नभएको कारणले हो कि, वा तल्लो तहका कार्यकर्ता र माथिल्लो तहका नेताहरू बिचको ग्यापको कारणले हो कि, वा जनताको अपेक्षा र पार्टीका काम सरकारका काम बिचको अन्तर्विरोधको कारणले हो कि, वा उही उस्तै उस्तै क्षमता राख्ने, उस्तै उस्तै पृष्ठभूमि बोकेका, एक प्रकारले उस्तै उस्तै पदमा अभ्यास गरेका नेताहरूको व्यक्तित्व टसलको कारणले हो कि, के कारणले हो? यो सन्दर्भमा हामीले अलि नयाँ सिराबाट विश्लेषण गर्नुपर्ने, समाधान गर्नुपर्ने आवश्यकता छ।
जस्तो प्रमुख माग जेठ 3 पूर्व उताबाट फर्किने भनेको छ, यताबाट जेठ 2 मा हुनुपर्छ भनेको छ, त्यो एउटा अन्तर देखिन्छ। जस्तो जेठ 3 पूर्व फर्किने भन्ने बित्तिकै त तपाईँले भने जस्तो पछिल्ला मागहरू पुरा भए, फागुन 23 यता भएका जुनसुकै निर्णयहरू पनि त्यो खारेज भए, फागुन 3 पूर्वले पनि त्यति सम्बोधन त गर्यो। र अब एउटा कुरो त्यहाँनिर फागुन 3 पूर्वको एउटा म थप्दैछु, त्यसमा मुख्य कुरो भन्ने के होला भने त्यो नेकपा कालमा 44 जना केन्द्रीय सदस्य थपेको छ।
त्यतिले मात्र
अर्को त्यही सन्दर्भमा नेकपा माओवादी केन्द्रको बादल समूह यता समायोजन भएको छ, यतै रहेको छ र तिनीहरूलाई पनि स्थान दिने भन्ने 3 पूर्वको भाषाले हामीले बुझेको त्यसरी बोल्छ होला। उनीहरूलाई स्वीकार्न चाहिँ किन यताको पक्षबाट गाह्रो भइरहेको प्रश्न यो पनि छ नि।
होइन। अब पार्टी एकताको बखत थपिएका सदस्यहरूसहितको 241, नेकपा माओवादीबाट नेकपा एमालेमा आउनुभएका 23 जना कौणहरू लगायतका सन्दर्भहरूमा हाम्रो त्यस्तो कुनै अन्यथा अडान होइन। उहाँहरूको समेत पनि उचित ढङ्गले सम्मानजनक व्यवस्थापन हुनुपर्दछ भन्ने कुरामै हामी विश्वास राख्दछौँ। तर यसो गरिरहँदा केही कौडहरू नेतृत्वमा आउनै पर्ने कौडहरू पनि छुट्नु भएको छ विभिन्न कारणले। चाहे कमरेड केपी ओली र कमरेड माधव नेपाल दुईटाको सम्झौता हुँदा दुवैको नजरमा नपरेका तर योग्यतम र लामो पृष्ठभूमि भएका कमरेडहरू किन नहोस्। हाम्रो आन्दोलनमा यही प्रकारका स्थितिहरू छन् नि त। कहिलेकाहीँ नेताहरू मिल्दाखेरि नजिक नजिकका मान्छेहरू राख्ने, तर लामो समय पार्टीमा आन्दोलनमा योगदान गरेका मान्छेहरूलाई पनि बिर्सने, यो प्रकारका अवस्था त दुवै तर्फबाट देखा परेका हुन् नि त। कमरेड माधव नेपालको तर्फबाट पनि त्यो अवस्था देखिन्छ, कमरेड केपी ओलीको तर्फबाट पनि त्यस्ता अवस्थाहरू देखिन्छन्। यसकारण पार्टीले समग्र पार्टीको हितको लागि सोच्ने हो भने, संस्थागत हिसाबले सोच्ने हो भने, समग्र कम्युनिस्ट आन्दोलनको भविष्यको लागि गम्भीरता साथ विचार गर्ने हो भने लामो आन्दोलनबाट हुर्किएका नेकपा एमालेका नेतृत्वमा रहेका कतिपय कमरेडहरू जो औपचारिक हिसाबले नेतृत्वमा हुनुहुन्न तर लामो समयदेखि पार्टी निर्माणमा भूमिका खेल्नु भएको छ र क्षमता पनि उस्तै राख्नुहुन्छ, उहाँहरू पनि छुट्नु भएको छ। यस्ता कौडाहरूलाई समेत पनि न्याय दिने गरी पार्टीलाई सबल बनाउने गरी व्यवस्थापन गर्ने सन्दर्भमा हामीले नयाँ सिराबाट छलफललाई सुरु गर्नुपर्ने आवश्यकता पनि छ। त्यो ढङ्गले हामीले व्यवस्थापन पनि गर्नुपर्छ, निकास पनि खोज्नुपर्छ। पहिला आइसकेका कौडहरूलाई, पहिला ल्याइसकेका कौडहरूको सन्दर्भमा हामीले अव्यवहारिक खालको अडान राखेर मात्रै पनि समाधान निस्कँदैन। यसलाई पनि हामीले कुनै न कुनै हिसाबले सम्बोधन खोज्नुपर्दछ। केन्द्रीय नेतृत्वमा आउन छुटेका तर केन्द्रीय नेतृत्वमा राख्न बस्नको लागि योग्यता राख्ने, अझ धेरै योग्यता राख्ने तर दुईटा नेताको नजरमा नपरेका, अझ लामो पृष्ठभूमि भएका, अझ राम्रो क्षमता भएका, अझ धेरै इमान्दार तर दुवैलाई चित्त बुझाउन नसकेका, यो प्रकारका व्यक्तिहरू पनि त बाहिर हुनुहुन्छ। यस्ता व्यक्तिहरूको सम्बोधनको सन्दर्भमा पार्टीले गम्भीरता साथ सोध्ने कि नसोध्ने, यी सबै सन्दर्भलाई एउटा डालोमा राखेर समाधान गर्न सकिन्छ, त्यो ढङ्गले निकास खोज्न सकिन्छ।
त्यही त यो भित्र यति धेरै कुराहरू छन्, व्यवहारिक कुरा जुन तपाईँले अहिले उठाउनु पनि भयो, यो जरुरी पनि छ। पार्टी एकता गर्ने हो, पार्टीलाई बलियो बनाउने हो भने तपाईँले भनेका कुरा सम्बोधन हुन जरुरी छ। तर आमजनको दृष्टिबाट हेर्दाखेरि के भने एउटा किस्सा छ, विशेष गरी नेपाली कम्युनिस्टहरू स्टालिनका कति प्रतिशत कमजोरी थिए भन्ने विषयमै पार्टी फुटेको भन्ने सम्मका किस्सा छन् नेपाली कम्युनिस्टका हिसाबमा। अहिले पनि जेठ 2 मा पुग्ने कि जेठ 3 पूर्व जाने, मूलत राख्ने कि नराख्ने, यस्ता यी शब्द भाषामा अल्झेर फेरि पनि कम्युनिस्टहरूले त्यही चरित्र नछोडेको हो कि यिनै भाषामा फेरि फुट्ने हो कि भन्ने मान्छेहरूको त्यो डर त अझ पनि बाँकी रह्यो नि।
तर यस्ता शब्दमा पनि केही महत्त्वपूर्ण आशयहरू लुकेको छ। मूलत भन्ने कुराले पार्टीका सम्पूर्ण तहका कमिटीहरूलाई सम्पूर्ण हिसाबले पूर्ववत अवस्थामा फर्काउन फेरि पनि न्यु खोजेको अवस्थामा समस्या पैदा हुन सक्छ। यत्रो लामो समय द्वन्द्वबाट हामी आयौँ, करिब 3-4 महिना जति भयो नेकपा एमाले बनिसकेपछि पनि हामीले दुईटा कोणबाट एकले अर्काका विरुद्ध हामीले तिर चलाइरहेका छौँ। आम जनताका मुद्दाहरू ओझेल परेका छन्। यत्रो कोरोनाको मारमा जनताहरू परिरहनु भएको छ। यसतर्फ हाम्रो त्यति गम्भीरता साथ सरोकार देखिँदैन। जनताहरूका आधारभूत समस्याहरू पनि हामीले सोचिरहेका छैनौँ। जनताको लागि राजनीति गर्ने भनेर हामी कार्यकर्ताहरूले, हामी राजनीतिक मानिसहरूले जुन ढङ्गले बाहिर अपिल गर्ने गर्दछौँ, तर व्यवहारमा जनताका मुद्दाहरू अझेल परिरहेका छन्। हामी केवल पार्टीका आन्तरिक मुद्दाहरूमा मात्रै हरेक दिन हामी लडाइँ लडिरहेका छौँ। यस्तो अवस्थाबाट अब हामीले मुक्ति पाउनको लागि फेरि ती शब्दहरूले भविष्यमा समेत जनताका एजेन्डाहरूलाई थाती राखेर केवल पार्टीका शब्द शब्दका सन्दर्भहरूमा हामी जुझ्नुपर्ने, हामी विभाजित हुनुपर्ने, अन्तर्विरोध पैदा हुनुपर्ने अवस्था नहोस् भनेर यी सारा मुद्दाहरूको थोकमा समाधान खोज्नको लागि पनि समाधानका बखत पछि उत्पन्न हुने सम्भावित द्वन्द्व उत्पन्न हुन नपाओस् भन्नका लागि गम्भीर हुन जरुरी छ। हाम्रो आशा यही हो। 2 र 3 भित्र अवश्य पनि फरक छ। 3 भन्नासाथ नवौँ महाधिवेशनबाट निर्वाचित पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी, त्यसका केही मूल्य र मान्यताहरू छन्। यसै गरी मूलत भन्ने शब्दले पूर्ववत अवस्थामा फर्काउन नचाहँदा पनि पर्याप्त स्पेस रहन्छ। यसका पनि केही कारणहरू छन्। र मुख्य चिज आज हामीले जोड दिन खोजेको, दोहोऱ्याउन खोजेको कुरा त्यही हो कि नवौँ महाधिवेशनबाट पारित दस्तावेजहरूलाई कार्यान्वयन गर्ने कि नगर्ने, पार्टीको विधानलाई पालना गर्ने कि नगर्ने, पार्टीको राजनीतिक प्रतिवेदनलाई पालना गर्ने कि नगर्ने, सवाल यो हो। यो हिसाबले पनि हामीले अलि बेसी पार्टीका संस्थागत मान्यताहरूलाई पालना गर्ने सन्दर्भमा अलि जोड दिएका छौँ। र 23 गते पछाडि केही राजनीतिक र साङ्गठनिक केही गलत निर्णयहरू पनि भएका छन्। दुवैतर्फबाट केही अस्वाभाविक निर्णयहरू पनि भएका छन्। एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई बेठिक साबित गर्नको लागि गरिने हर प्रयत्न लगायतका केही पार्टीका राजनीतिक जीवनमा, साङ्गठनिक जीवनमा केही गलत कुराहरू पनि भएका छन्। ती सबै कुराहरूलाई फिर्ता लिइसकेपछि फेरि पनि पार्टीभित्र नयाँ प्रकारले जाने एउटा सम्भावना देखा पर्छ, वातावरण देखा पर्छ। यसकारण यस्ता कुराहरूमा हामीले अलिक प्रष्टता हुन जरुरी छ। प्रष्टता भयो भने पार्टी एकताको सम्भावना अगाडि बढ्छ भन्ने सन्दर्भलाई अलिक जोड दिएको हो।
त्यही त, एकता वा शान्ति प्रक्रिया जस्तो नि अहिले नेकपा एमालेमा चलेको द्वन्द्व शान्ति प्रक्रिया वा एकताको पक्षतिर लाग्ने हो भने त कमसेकम पनि युद्धविराम जस्तो हुनुपर्थ्यो नि। जस्तो अस्ति आइतबारबाट वा हिजो आज एक अर्का विरुद्धका गतिविधि वा एक अर्कोतर्फका लक्षित धेरै गतिविधिहरू बन्द हुनुपर्थ्यो। तर आज पनि तपाईँसँग कुरा गरिरहँदाखेरि सुदूरपश्चिममा विश्वासको मत माओवादी केन्द्रले लिने प्रक्रिया चलिरहेको छ। मुख्यमन्त्रीले त्यहाँ एउटा पक्षले फ्लोर क्रस गर्ने वा एउटा पक्षले गरेको निर्णय उल्लङ्घन गर्ने तयारी गरिरहेको छ वा त्यो क्रम चल्दैछ। भनेपछि यो त मिल्ने पनि भन्ने, एकअर्का आशावादी पनि रहने, तर एकअर्कातिर तिर पनि चलाइरहने जस्तो देखियो नि।
यद्यपि नमिल्दासम्म एकले अर्कोलाई कमजोर पार्नको लागि दुवैतर्फबाट प्रयत्न जारी छन्, तर म तपाईँको कुरासँग सहमत छु कि कम्तीमा मिल्नको लागि केही समयसम्म दुवैतर्फबाट एकले अर्काका विरुद्ध चलाइने प्रयत्नहरूलाई थाती राखेर जे कुराले अन्तर्विरोधलाई न्यारो गर्न सकिन्छ, अन्तर्विरोधलाई घटाउन सकिन्छ, जे कुराले मिल्ने वातावरण सिर्जना गर्न सकिन्छ त्यसतर्फ हामी इमान्दार हुन जरुरी छ। इमान्दारपूर्वक अगाडि बढ्यौँ भने एकताको सम्भावना अहिले पनि छ।
जस्तो अहिलेको अनेकताका लागि विभिन्न कुराहरू गर्दाखेरि मुख्य कुरा अहिले शेरबहादुर देउवा, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी 23 जनाको हस्ताक्षर छ, यद्यपि तपाईँको त्यहाँ छैन। र यता पक्षले पनि त्यही विषयलाई अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेको भन्ने कुरालाई सबैभन्दा अहिलेको ठुलो विषय बनाएको छ। अब यो विषय सर्वोच्चमा छ, यसका प्रक्रिया अर्को ढङ्गले चल्दै जाला। तर यही ठाउँबाट बसेर हेर्दाखेरि चाहिँ तपाईँहरू जो मान्छे बिचमा पनि बस्नुभयो, जसको हस्ताक्षर पनि छैन, कतिको छ तर पनि दुइटैलाई मिलाउँछौँ, एक ठाउँमा ल्याउँछौँ भन्नेहरू अहिलेको स्थितिमा कमजोर देखिएको हो।
पार्टीभित्र के अतिवादीहरु छन्? कमरेड केपी ओलीतर्फ पनि के अतिवादीहरु छन् जसले पार्टीलाई सकेसम्म मिल्न नदिन प्रयत्न गरिरहेका छन्। कमरेड झलनाथ खनाल र माधव नेपाल समूहसँग पनि के अतिवादीहरु छन् जसले पार्टीलाई कुनै पनि मूल्यमा विभाजित गर्न चाहन्छन्, मिल्न नदिन चाहन्छन्। केही अतिवादी तर सानो सङ्ख्यामा छन्। आम कार्यकर्ताहरू करिब 98% भन्दा 99% कार्यकर्ताहरू पार्टीलाई एकताबद्ध गर्न चाहन्छन्। एउटा सबल कम्युनिस्ट आन्दोलनको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन चाहन्छन्। आम कार्यकर्ताको चाहना यही हो, आम नेपाली जनताको चाहना यही हो। एकताको लागि गरिएको इमान्दारपूर्ण प्रयत्नलाई कमजोर पार्नको लागि एकता चाहने, एकतालाई प्रयत्न गर्ने केही कमरेडहरूको बारेमा दुवैतर्फबाट गलत प्रकारले प्रचार गर्ने प्रयत्न गरिएको छ, प्रचार गर्ने वा प्रचार गराउने प्रयत्न गरिएको छ। त्यसतर्फ पनि हामीलाई कुनै मतलब छैन, हामीलाई सरोकार छैन। मुख्य उद्देश्य आम जनता र कार्यकर्ताको चाहना मुताबिक नेपाललाई एउटा सशक्त कम्युनिस्ट आन्दोलनको भूमिका निर्वाह गर्ने एउटा सङ्गठित शक्ति चाहिएको छ। त्यो शक्तिले मात्रै नेपालको राष्ट्रियताको रक्षा गर्न सक्दछ, नेपालको लोकतन्त्रको रक्षा गर्न सक्दछ। त्यो सबल शक्तिले मात्रै कम्युनिस्ट आन्दोलनको विकास गर्न सक्दछ। हामी यही मान्यता राख्दछौँ। एउटा सबल कम्युनिस्ट पार्टीलाई विभाजित गर्नको लागि विभिन्न शक्ति केन्द्रहरू निरन्तर क्रियाशील छन्, चाहे देश बाहिरका शक्ति केन्द्रहरू, चाहे देशभित्रका शक्ति केन्द्रहरू। कोही पनि देश बाहिर र भित्रका शक्ति केन्द्रहरू जसले नेकपा एमालेलाई विभाजित गर्न चाहन्छन् उनीहरूको चाहनाको गोटी नबनुन् भन्ने हाम्रो अपेक्षा हो। उनीहरूले जे चाहिरहेका छन् उनीहरूको चाहनालाई पुरा गर्नको लागि निमित्त पात्र नबनुन् भन्ने हाम्रो यो चाहना हो। तर सवाल फेरि पनि के हो भने कमरेड केपी ओलीको तर्फबाट फाल्गुन 28 गते जुन प्रकारले आधाभन्दा बेसी केन्द्रीय कमिटीका सदस्यहरूलाई जानकारी नदिकन बैठक राखेर जे प्रकारका निर्णयहरू अगाडि बढे त्यसले अलिकन दूरी बढ्यो, अलिकन पार्टीमा अन्तर्विरोध बढ्दै बढ्दै जाँदा यो तहमा आयौँ। तर यसको अर्थ अस्ति कमरेड केपी ओलीले एकताको लागि जे अपिल गर्नुभएको छ त्यो उहाँको प्रस्ताव हो, त्यो अन्तिम कुरा होइन। यताबाट पनि एउटा प्रस्ताव गएको छ। यी दुईटै प्रस्तावलाई एक ठाउँमा राखेर फेरि पनि कहीँ न कहीँ एकताको लागि कमरेड केपी ओली पनि एक स्टेप अगाडि बढेर हात मिलाउनु पर्यो, कमरेड माधव नेपालले पनि एक स्टेप अगाडि बढेर हात मिलाउनु पर्यो। र यसै गरी आफ्ना अडानहरूमा कमरेड केपी ओली पनि केही पछाडि हट्नु पर्यो, कमरेड माधव नेपाल पनि केही पछाडि हट्नु पर्यो। पार्टीको नवौँ महाधिवेशनबाट पारित विधान र पारित राजनीतिक प्रतिवेदनका मूल्य र मान्यताहरूमा टेकेर संस्थागत ढङ्गले पार्टी चल्ने ग्यारेन्टीका साथ, यो प्रत्याभूतिका साथ पार्टीलाई एकताबद्ध गर्ने गरी अगाडि बढ्नु पर्यो। यसो गरियो भने पार्टी जोगिन्छ, आन्दोलन जोगिन्छ। अन्यथा हाम्रो राजनीतिमा जुन प्रकारका प्रभावहरू बाहिरबाट आयातित हुने गरेका छन्, जुन प्रकारले हाम्रो आन्दोलनभित्र विभिन्न समयहरूमा अन्तर्विरोध देखा पर्ने गरेका छन्, कतै यी अन्तर्विरोधका पछाडिको कारण हामीभन्दा कारण अरू हुन् कि, देखिँदा हामी देखिएका छौँ तर पर्दा पछाडि अरू छन् कि भन्ने कुरामा अलिक गम्भीरता साथ सोध्न जरुरी छ। पदहरू आउँछन् जान्छन्। आज हामी एउटा नेकपा एमालेको एउटा निश्चित तहमा छौँ होला, राजकीय हिसाबले वा औपचारिक हिसाबले हामीले विभिन्न समयमा केही जिम्मेवारी पनि प्राप्त गऱ्यौँ होला। यो महत्त्वपूर्ण चिज होइन। महत्त्वपूर्ण चिज भनेको फेरि पनि नेपालको राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा हामी कति आत्मनिर्भर छौँ, कति हामीले आफ्ना बारेमा आफै निर्णय गर्ने सामर्थ्य राख्दछौँ, कति हामीले आफूभित्र देखा परेका अन्तर्विरोधहरूको व्यवस्थापनमा हामीले एउटा क्वाइटली, हामीले संयमताका साथ हामीले विधिपूर्वक समाधान गर्न सक्छौँ कि सक्दैनौँ, यो सवालमा हामी अलिक गम्भीर हुन जरुरी छ।
तपाईँहरू केही 4-5 जना नेताहरूलाई जो दोस्रो पुस्ताका प्रभावशाली नेताहरू पनि हुनुहुन्छ र तपाईँहरूसँग कार्यकर्ताको ठुलो भरोसा पनि छ, तपाईँहरूलाई नेपाल पक्षले पहिलेदेखि नै माधव कुमार नेपाल पक्षले आफ्नो ठान्छ, प्रधानमन्त्री केपी शर्मा ओली पक्षले नेपालकै ठान्छ। तर अहिले तपाईँहरूमाथि तपाईँले अस्ति भर्खरै बैठक बसेको भर्चुअल केन्द्रीय कमिटीको बैठकमा पनि केही प्रश्नहरू झेल्नुभयो केन्द्रीय कमिटीकै के अरे नेताहरूको तर्फबाट, कार्यकर्ताहरूले पनि तपाईँहरूलाई त्यही प्रश्न गरिरहेका छन्, तपाईँहरू कता भनेर। खासमा तपाईँ कता हो अहिले?
हामी एकीकृत नेकपा एमालेको निर्माण गर्न चाहने कार्यकर्ता हौँ। हामी पार्टी बलियो बनाउन चाहने, पार्टीलाई विभाजनबाट जोगाउन चाहने, एउटा एकीकृत कम्युनिस्ट आन्दोलनको विकास गर्न चाहने हामी योद्धा हौँ। अहिले नवौँ महाधिवेशनको निर्वाचन पछाडि हामीले माधव नेपाल समूहमै रहेर कमरेड केपी ओलीको तर्फबाट भएका कतिपय गलत प्रवृत्तिका विरुद्ध हामीले एक प्रकारले भन्ने हो भने सामूहिक हिसाबले जुझ्ने पनि काम गऱ्यौँ। तर यसको अर्थ यो होइन कि हामी जुन समूहमा बसेर बेठिक प्रवृत्तिका विरुद्ध जुधिरहेका छौँ या हाम्रा आफ्ना विवेक छैनन्, आफ्ना विचार छैनन्, आफ्ना व्यक्तिगत सोचहरू हुँदैनन्, आफ्ना मूल्य र मान्यता हुँदैनन् भन्ने कुरा होइन। तपाईँ पार्टीमा लाग्नुको तात्पर्य, समूहमा लाग्नुको तात्पर्य व्यक्तिलाई आफ्ना विचारहरूलाई, आफ्ना विवेकहरूलाई बन्धकमा राखेर आँखा चिम्लेर पछि लाग्नुपर्छ भन्ने कुरा होइन। हरेक पार्टीभित्र, हरेक समूहभित्र फरक विचारहरू प्रतिबिम्ब हुन पाउनै पर्छ। पर्याप्त छलफल गरौँ, बहस गरौँ र जे सही हो त्यो आधारमा निष्कर्षमा पुगौँ। हामीले त यही कुरा भनिरहेका छौँ। तर म अहिले पनि फेरि पनि जोड दिएर भन्न चाहन्छु कि नेकपा एमालेको विभाजनको लागि दुवैतर्फ उकास्ने गरी विभिन्न शक्ति केन्द्रहरू परिचालित छन्। यसतर्फ दुवैतर्फका नेताहरू सावधान हुन जरुरी छ। होसियारीका साथ पार्टीलाई एकताबद्ध गर्ने गरी जिम्मेवारपूर्ण भूमिका खेल्न जरुरी छ। ठन्डा दिमागले, आवेग, उत्तेजना, इगो, प्रतिशोधको भावनाले फेरि पनि आम जनता र कार्यकर्ताका समस्याहरू, आम जनता र कार्यकर्ताका चाहनाहरू पुरा हुन सक्दैनन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, एकै ढङ्गले विकास गर्ने आम नेपाली जनताको अपेक्षा पुरा हुन सक्दैन। यसकारण कम्तीमा नेताहरूले आफ्ना इगोहरू त्यागेर, आफ्ना कतिपय अडानहरूबाट लचकता अपनाएर फेरि पनि एउटा निश्चित विधि, मूल्य र मान्यताको जगमा उभिएर पार्टीलाई एक बनाउने, पार्टीलाई परिचालित गर्ने, पार्टीको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा जरुरी छ। आज हामीले यही भनिरहेका छौँ। यद्यपि अहिले पनि हामी माधव नेपाल समूहमै बसेर जुन प्रकारका विकृति विसङ्गतिहरू देखा परेका छन्, सरकारका तर्फबाट भएका प्रतिनिधि सभा विघटन होस् वा सरकारका तर्फबाट भएका विभिन्न प्रकारका राष्ट्र र जनताको दूरगामी हितलाई प्रभाव पार्ने खालका, प्रतिकूल प्रभाव पार्ने खालका कतिपय निर्णयहरूको सन्दर्भमा होस् वा जनताका आधारभूत मुद्दाहरूलाई जुन ढङ्गले सुनवाई गर्नुपर्थ्यो, सम्बोधन गर्नुपर्थ्यो, त्यसमा रहेका अभावको सन्दर्भमा होस्, हामी रचनात्मक सुझाव दिने र पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा हामीले गम्भीरता साथ र अत्यन्त संयम र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न प्रयत्नशील छौँ। हामीलाई एउटा कोणबाट हेर्दा बेठिक देखिएको होला, अर्को कोणबाट हेर्दा अर्को देखिएको होला, तर हामीले जे मूल्य र मान्यता उठाइरहेका छौँ हामी बिल्कुल सही छौँ।
यसलाई प्रश्न भाषाबाट
समयले मूल्याङ्कन गर्ला कि मैले त पटक पटक भन्ने गरेको छु, केन्द्रीय कमिटीमा कति सदस्य राख्ने, एउटा बेसी राख्ने कि कम राख्ने, अन्तिममा सुरुमा त महाकाली मुद्दा सतहमा देखा पर्यो, अन्तिममा 14 जना केन्द्रीय सदस्य राख्ने कि 13 जना केन्द्रीय सदस्य राख्ने, यो अडानले 54 सालमा नेकपा एमाले विभाजित भयो र हामी 18 वर्षपछि पर्यौँ। आफ्ना केही मान्यताहरू अगाडि सार्नुभएको थियो अशोक राई लगायतका केही नेताहरूले। पार्टीभित्र हामीले फरक विचार राख्न पाऊँ, उहाँहरूले यही कुरा राख्नुभएको थियो। ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा उहाँहरू केही नेताहरू जो अत्यन्त स्थापित हुनुहुन्थ्यो, लामो आन्दोलनबाट आउनुभएको थियो, उहाँहरू बाहिर जाँदैमा उहाँहरूलाई अपमान गर्नुपर्छ म ठान्दिनँ, तर उहाँहरूलाई व्यवस्थापन गर्न सकिएन, केही क्षति भयो। नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता भएको थियो, विभिन्न शक्ति केन्द्रहरू पनि लागे, केही नेतृत्वको बिचमा प्रतिष्ठा टकराव पनि भयो।
केही सिर्जित समस्याहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ र आज नेकपा एमाले र माओवादी केन्द्र फरक फरक ठाउँमै बस्नुपर्ने अवस्था अदालतले बनाइदियो। त्यसपछि नेकपा एमाले एकै ठाउँ रहेर यो पार्टीलाई सबल बनाउने, यो पार्टीलाई एकीकृत पार्टीको रूपमा अगाडि बढाउने पर्याप्त सम्भावना थियो। जनताको आस्था फेरि पनि नेकपा एमालेमा थियो, तर फेरि केही कारणले जुन प्रकारले एकपछि अर्को दूरी बढ्दै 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 जाँदाखेरि एकातिर माधव नेपाल र झलनाथ समूहले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी हस्ताक्षर लिएर जानुपर्ने, अर्कोतिर नेकपा एमालेको झन्डै झन्डै आधा पङ्क्तिलाई पार्टी बाहिर राखेर वा राख्न खोजेर महन्त ठाकुर लगायतकाहरूको सहारा लिनुपर्ने, एकातिर हामी आफ्नै खुट्टामा उभिनु पर्नेमा दुवैतर्फबाट अर्काको बैशाखीमा उभिनुपर्ने खालको जुन अवस्थामा हामी आइपुगेका छौँ, यसका पछाडिका मुख्य कारणहरू के हुन्? के कारणले यो अवस्थामा हामी आइपुग्यौँ? के कारणले यो प्रकारले हाम्रो बिचमा द्वन्द्व देखा परिरहेको छ? झट्ट हेर्दा कुनै सैद्धान्तिक वैचारिक कारण देखिँदैन, अलि ठुलो राजनीतिक कारण पनि देखिँदैन, तर के कारणले यत्रो एक प्रकारले भन्ने हो भने हामी विभाजनको सङ्घर्षमा आइपुगेका छौँ भन्ने कुरालाई आज गम्भीरता साथ हामीले समीक्षा गर्न सकेनौँ भने अवश्य पनि भविष्यले हामीलाई धिक्कार्नेछ।
तपाईँका बारेमा प्रष्ट भाषामा भन्नुपर्दाखेरि तपाईँ अहिले एजेन्डाका हिसाबले वरिष्ठ नेता नेपाल पक्ष हुनुहुन्छ र अर्को एज अ पार्टीका हिसाबले एमालेको पक्षमा हुनुहुन्छ भनेर भन्दा भयो।
होइन, मलाई तपाईँले कसरी बुझ्नुहोस् भने पार्टीहरूभित्र, नेकपा एमालेभित्र मात्र होइन, पार्टीहरूभित्र अन्तर्विरोध सिर्जना हुन सक्दछ। सत्ता बाहिर रहेको पार्टीभित्र हुने अन्तर्विरोध सिर्जना बेग्लै खालको हुन सक्छ। सत्तारूढ पार्टीभित्र पैदा हुने अन्तर्विरोधको खास कारण बेग्लै हुन सक्दछ, तर विभिन्न पार्टीहरूभित्र द्वन्द्व अन्तर्विरोध हुन सक्दछ। जस्तो अहिले यति बेला हेर्नुहोस् त, एक प्रकारले भन्ने हो भने नेपाललाई एउटा विषम अवस्थातिर लान प्रयत्न गरिँदैछ। तपाईँ एकपटक फर्किएर हेर्नुहोस् त, नेकपा एमालेभित्र यो प्रकारको एउटा विभाजनको सङ्घार छ। नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशनको नाममा द्वन्द्व देखा परिरहेको छ। तमलोपा के अरे जसपा एक प्रकारले विभाजनको अवस्थामा आइपुगेको छ। माओवादी केन्द्रबाट पनि केही कौडहरू त्यहाँ छोडेर नेकपा एमालेमा आएको अवस्था छ। आज हेर्नुहोस् त, नेपालका मुख्य पार्टीहरूमा देखा परेको यो अन्तर्विरोधले के बताइरहेको छ? अन्तर्विरोध रहित, द्वन्द्व रहित कुनै पार्टी छैन। के कारणले नेपाली समाजमा देखा परेका यी पार्टीहरूभित्र अन्तर्विरोध पैदा भइरहेको छ? कतै कतै हामी नेपालमा राजनीति गर्ने मानिसहरूमा देखा परेका व्यक्तिवादी प्रवृत्तिहरू, अहङ्कारवादी प्रवृत्तिहरू, स्वेच्छाचारी प्रवृत्तिहरू वा व्यक्तिगत महत्त्वाकांक्षा मुख्य कारण हुन् कि, वा कतै कतै हाम्रो देशको सन्दर्भमा बाह्य शक्ति केन्द्रहरूको प्रभाव अलि बेसी परिरहेको छ कि, कतै देशभित्रका अन्य विभिन्न शक्ति केन्द्रहरूले नेपालको राजनीतिक स्थिरतालाई कमजोर पार्नको लागि वा नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर नेपालको संविधान र त्यसका उपलब्धिहरूलाई समाप्त पार्न, कमजोर पार्नको लागि डिजाइनमै यस प्रकारका प्रयत्नहरू अगाडि बढेका छन् कि? कारणहरू के हुन्? आज जनताका मुद्दाहरू ओझेल पर्ने, जनताका समस्याहरू माथि व्यवस्था गर्ने, तर आज बिना कारण बिना एजेन्डा पनि कतिपय पार्टीहरूमा द्वन्द्व देखा पर्नका पछाडिको मुख्य कारण के हो? यसलाई पनि गम्भीरता साथ सोचियो भने हामीले आफ्ना कमजोरीहरूलाई सच्याउनको लागि सहयोग पुग्नेछ।
दुईटा शीर्ष नेता बिचको टकराव जस्तो देखिन्छ र त्योसँग जोडिँदै आउँदाखेरि तलसम्म कार्यकर्ता लेभल पनि जोडिने भइहाल्यो, त्यो पक्ष समूह बन्छ। अहिलेको स्थिति हेर्दाखेरि पनि शीर्ष नेता बीच संवाद भएर उहाँहरूका कुरा मिल्यो भने तपाईँहरूले राखेका कुरा स्वतः मिल्ने जस्तो स्थिति देखिन्छ। शीर्ष नेता मिल्नका लागि अहिले तत्काल त्याग्नुपर्ने, मिल्नुपर्ने अरू चिज पनि होला, त्याग्नुपर्ने दुईटै शीर्ष नेताले के के हो?
होइन, अरू अरू धेरै कुरा छैन। नलुकेका कतिपय कारणहरू रहेछन् भने त्यसलाई समयले बाहिर ल्याउला। ती कुराहरू मलाई जानकारी छैन, समयले बाहिर ल्याउला। देखिएका कारणहरू भनेको पार्टीलाई जेठ 2 को अवस्थामा फर्काउने, सबै तहका पार्टी र जनसङ्गठनका कमिटीहरूलाई पूर्व अवस्थामा फर्काएर क्रियाशील बनाउने, झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूलाई गरिएको कारबाही फिर्ता लिने र पार्टीलाई नवौं महाधिवेशनबाट पारित विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा र विधानलाई अक्षरशः पालना गरेर संस्थागत प्रणालीबाट सञ्चालन गर्ने र फाल्गुन 23 पछाडि एकताको प्रतिकूल हुने गरी गरिएका दुवैतर्फका राजनीतिक र साङ्गठनिक निर्णयहरूलाई निशर्त फिर्ता गरेर पार्टीमा एकमना एकताका साथ अगाडि बढ्ने, एकमना एकताका साथ अगाडि बढ्न सकिएन भने पनि पार्टीभित्र राखिने फरक विचारहरूलाई सम्मानपूर्वक सञ्चालन हुने एउटा वातावरण सिर्जना गर्दै पार्टीलाई एउटा निश्चित विधिका आधारमा एकताबद्ध गरेर अगाडि जाने कुराले नै एकता सम्भव छ। यी कुरालाई दुवै नेताले मान्न पर्यो। अब यसमा दुवैलाई पछाडि फर्कनुहोस् भन्दा उहाँहरूको सम्मानमा कतै चोट पर्ला, तर कम्तीमा पार्टीका संस्थागत मान्यताहरूलाई, संस्थागत फैसलाहरूलाई, पार्टीको महाधिवेशनबाट पारित विचारहरूलाई, मूल्य र मान्यताहरूलाई सबैले पालना गरेर जाने र पार्टी व्यक्तिको अधीनस्थ होइन, व्यक्ति पार्टीको अधीनस्थ हुन्छ भन्ने कुरालाई व्यवहारत स्थापित गरेर जान खोजियो भने, जान सकियो भने एकता सम्भव छ। म अहिले पनि आशावादी छु। म फेरि पनि भन्न चाहन्छु कि विभाजन सुखद कुरा होइन। अन्तिम अवस्थासम्म एकताको लागि प्रयत्न गर्नुपर्छ, निरन्तर प्रयत्न गर्नुपर्छ। एकता सम्भव छ, अहिले पनि एकता सम्भव छ। पार्टी अध्यक्षबाट केही कुराहरू प्रस्तावित गरिएको छ, त्यसले कम्तीमा उहाँको पोजिसन के हो भन्ने कुरा प्रष्ट भएको छ। कमरेड माधव नेपालबाट पनि केही कुरा प्रस्तुत गरिएको छ, त्यसले पनि उहाँसहितको समूहको पोजिसन के हो, हाम्रो पोजिसन के हो भन्ने कुरा प्रष्ट भएको छ। म पनि त्यही माधव नेपाल समूहमै छु, हाम्रो पोजिसन पनि त्यसले प्रष्ट पारेको छ। यो दुवै पोजिसनलाई फेरि पनि एक ठाउँमा बसेर यसलाई अझ प्रष्ट बनाएर पार्टीलाई एउटा निश्चित मूल्य र मान्यतामा आधारित, एउटा विधिमा आधारित ढङ्गले चलाउने गरी एकता गर्न सम्भव छ। फेरि पनि यो पार्टी एउटा व्यक्तिले निर्माण गरेको पार्टी होइन। लाखौँ कार्यकर्ताहरूको त्याग र बलिदानले, लाखौँ जनताहरूको समर्थनले, सहयोगले यो पार्टी यहाँ आएको छ। तर केही सीमित नेताहरूलाई यस्तो लाग्यो होला कि हामी जुन ढङ्गले पर्दामा देखिएका छौँ, हाम्रो अनुहार हेरेर सारा लाखौँ मानिसहरू, लाखौँ कार्यकर्ता र जनताहरू पछि लागिरहेका छन् भन्ने कमरेड केपी ओलीलाई पनि लाग्यो होला, कमरेड माधव नेपाललाई पनि लाग्यो होला, झलनाथ खनाललाई पनि लाग्यो होला, वा अर्को कोही नेतालाई पनि लाग्यो होला, वा कहिलेकाहीँ त्यो भरम थोरै थोरै मात्रामा हामीलाई पनि पर्न सक्छ। त्यो फेरि पनि गल्ती हुनेछ, त्यो फेरि पनि गल्ती हुन्छ। यो पार्टीको निर्माणका पछाडि लाखौँ कार्यकर्ताको त्याग, तपस्या र बलिदानी छ, योगदान छ, लाखौँ जनताको साथ छ, समर्थन छ। यसलाई बिर्सन हुँदैन। जब लाखौँ कार्यकर्ता र जनताको साथ र सहयोगले यो पार्टी निर्माण भएको छ भने आज के लाखौँ कार्यकर्ता र जनताले पार्टी विभाजन चाहिरहेका छन् वा माधव नेपाल र झलनाथ समूहलाई बाहिर पठाएर पार्टी नेकपा एमाले बलियो होस् भन्ने चाहिरहेका छन् वा नयाँ पार्टी निर्माण गरेर पार्टी बलियो हुन्छ भन्ने चाहिरहेका छन्? छैन। यस्तो अवस्थामा फेरि पनि पार्टीलाई एकताबद्ध बनाउने गरी कमरेड केपी ओली पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले सबभन्दा बढी जिम्मेवार उहाँ हुनुपर्छ, मुख्य जिम्मेवारी उहाँको हो। तर यसको साथसाथमा कमरेड माधव नेपाल, झलनाथ खनाल पनि जिम्मेवार हुनैपर्छ। त्यो बाहेक दोस्रो पुस्ताका भनिएका हामी सबै लगायतको पार्टीको ऱ्याङ्क एन्ड फाइलमा सबै पङ्क्तिले एकताको लागि वातावरण बनाउनुपर्छ, दबाब दिनुपर्छ। एकता नै शक्ति हो, एकता नै हाम्रो भविष्य हो, एकता नै जनताको अपेक्षा हो भन्ने कुरालाई इमानका साथ सोचियो भने हाम्रो यो प्रयत्नलाई एकतामा पुर्याउन सक्छौँ, सार्थक निष्कर्षमा पुर्याउन सक्छौँ। यो त व्यक्तिगत हिसाबले मेरो विश्वास हो, मेरो मात्र होइन, एकताको लागि प्रयत्न गरेका हामी धेरै साथीहरू जो विभिन्न हिसाबले हाम्रा विरुद्ध प्रचार गर्न कोसिस गरिएको छ, हामीलाई कमजोर पार्न कोसिस गरिएको छ, एकताको लागि प्रयत्न गर्नेहरूलाई को मनोबल गिराउनको लागि दुष्प्रचार गरिएको छ। यसबाट हामी विचलित नभइकन हामी पनि अझ अझ उचाइबाट एकताको लागि प्रयत्न जारी राख्छौँ, एकतालाई पुरा गरी छोड्छौँ।
अन्तिम प्रश्न, दुईटा शीर्ष नेताहरूको व्यक्तित्व, विचार वा इगोको टकरावले दुईतिर हिँड्ने अवस्था आयो भने तपाईँ नेकपा एमाले बनाउने आम कार्यकर्ताको कुरा सुन्नुहुन्छ कि कुनै पक्ष र नेताको सँगसँगै त्यहीँ पुग्नुहुन्छ?
होइन, व्यक्तिगत हिसाबले म अन्तिम अवस्थासम्म पनि 0.0001% सम्भावना रहँदासम्म पनि नेकपा एमालेको एकताको लागि, त्यो एकता फेरि माधव नेपाल झलनाथ समूहलाई टुक्राएर केही आधा व्यक्तिसहितको एकता होइन, नेकपा एमालेको सम्पूर्ण एकताको लागि म अन्तिम अवस्थासम्म प्रयत्न गर्छु। मैले मात्र होइन, म सहित अरू साथीहरूले पनि त्यही ढङ्गले प्रयत्न जारी राख्नुहुन्छ भन्ने नै मेरो अपेक्षा हो। हाम्रो भावना पनि मिलेको छ, हाम्रो केही सोचाइ मिलेकै छ। त्यो हिसाबले हामी अन्तिमसम्म प्रयत्न गर्छौँ। त्यो प्रयत्न पनि असफल भयो भने अवश्य पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइबाट, नयाँ सिराबाट आजका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी हामीले जे आवश्यकता पर्दछ त्यो आवश्यकता बमोजिम फैसला लिनेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।